स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह नयाँ चलचित्र रातो टीका निधारमा नयाँ अभिनेता अङ्कित शर्माको जोडी बनेर प्रस्तुत हुँदैछिन्। अघिल्लो फिल्म जय भोलेको सफलतापछि निर्माता निर्देशक अशोक शर्माले नयाँ चलचित्र रातो टीका निधारमाको निर्माण घोषणा गरेका छन्। यो चलचित्रमा अभिनेत्री साम्राज्ञी पहिलो पटक गाउँले युवतीको भूमिकामा देखिँदैछिन्। गाउँले भूमिका तत्काल खेल्दिन भनेर एक समय चर्चामा आएकी उनी यो भूमिकामा यसपटक आउँदैछिन्। चलचित्रबाट आफ्नै छोरा अङ्कित शर्मालाई उनले नायकको रूपमा डेब्यू गराएका छन्। यो चलचित्रको 10 जेठबाट झापादेखि छायाङ्कन सुरु हुने भएको छ। यही चलचित्रमा अङ्कित र साम्राज्ञी जोडी बनेर प्रस्तुत हुन लागेका हुन्। यो फिल्ममा अङ्कितका दुई नायिका हुनेछन्। साम्राज्ञीसँगै फिल्ममा निता ढुङ्गाना पनि अङ्कितकै जोडी बनेर रातो टीका निधारमा प्रस्तुत हुँदैछिन्। यो चलचित्र आगामी दशैंमा रिलिज गरिने भएको छ। फिल्मको घोषणा समारोहमा अभिनेत्री साम्राज्ञी नव अभिनेता अङ्कितले यो चलचित्रमा आफ्नो भूमिकाबारे यसरी प्रश्न पारे।
Because this is the first time होइन, स्क्रिप्टहरू एक्चुली राम्रो राम्रो आइरहेछ। Because मलाई जसले पनि हुन तिमीले तिम्रो एउटै खाले गर्यो त्यो भन्थ्यो कि अब एउटै खाले स्क्रिप्ट आउने कि त्योभन्दा खत्तम आउने, बुझ्नुभयो? अनि कस्तो गाह्रो हुन्छ कि अब कमाउनु पनि पर्छ। हेर्नु, मेरो करियरै यही हो है। अनि म पढेँ, मेरो ब्याचलर्स सकिसक्यो, तर मैले मेरो लाइफ नै अब मेरो यो फिल्ड हो जस्तो लाग्छ कि मलाई मेरो काम एकदमै मनपर्छ, खाली बस्नु सक्दिनँ म। अनि त्यसले गर्दा फर्स्ट टाइम योपालि राम्रो राम्रो स्क्रिप्ट आयो। अनि अशोक दाइले पनि स्क्रिप्ट जब सुनाउनु भयो नि, यो पनि अलिक बेग्लै छ, because मैले त्यस्तो कहिले गरेको छैन। रोमान्स त हुन्छ हुन्छ, नत्र मजा आउँदैन मुभीमा होइन। तर त्यही पनि एज अ मेरो क्यारेक्टराइजेसनको चाहिँ कुरा गरेको, योपालि चाहिँ अलि भिन्न भिन्न स्क्रिप्ट पायो अनि I'm very thankful for that. त्यही हो। हजुर, गाउँले भूमिका हो, तर स्क्रिप्ट एकदमै राम्रो छ।
हेरिरहनु मन लाग्छ त्यो उज्यालो अनुहार। अब अङ्कितका कुरा।
Thank you Naresh दाई। धेरै जसो कुरा त हजुरहरूले सुनिसक्नु भएको छ होला, तर सानैदेखि अब यही इन्डस्ट्रीको हावभावमै हुर्किरहेको हो होइन, अन्त त्यही हिसाबले एजुकेसन पनि भएको छ। अब आफूलाई प्रुभ गर्नलाई एकचोटि प्लेटफर्म पनि पाइएको छ होइन। होपफुली हजुरहरू सबैको सपोर्ट हुन्छ र म पनि त्यो तपाईँहरूलाई let down चाहिँ गर्दिनँ। र मेरो सपोर्टिङ कास्टहरू साम्राज्ञी, निता, राजाराम अङ्कलहरू सबैजना हुनुहुन्छ यहाँ। सबैजना हामी जहाँसम्म लाग्छ मिलेर काम गर्नेछौँ र यो फिल्मलाई एउटा बेस्टभन्दा बेस्ट बनाएर रेडी गर्नेछौँ। Thank you.
हजुर, यहाँ सबैजना जतिजना पनि आउनुभएको छ, धन्यवाद भित्रैदेखि। Because every time मुभीको press meet is very special, I feel like, for every project, for every person, because we are letting you know अब we are going to this floor भनेर। अनि I'm very very excited about this movie because it's specially about women empowerment. अनि मैले अहिलेसम्म त्यस्तो स्ट्रङ रोल भएको मुभी मैले पाएको छैन। Strong role why? Because it's about women empowerment हो। अनि रेयरली नेपाली मुभीमा वुमन इम्पावरमेन्टको बारेमा मुभी बनेको छैन जस्तो लाग्छ। फोकस तर फोकस त्यस्तै गरेको छैन। I don't know, just for me मेरो चाहिँ this is my first time हुन, so I am really excited. अनि जब अशोक दाईसँग भेटेँ मैले, उहाँले मलाई स्क्रिप्ट सुनाउनु भयो, सुन्दै गएँ सुन्दै गएँ सुन्दै गएँ, यस्तो राम्रो लाग्यो कि। अनि दाइ, अनि त्यसपछि अनि ठ्याक्क मेरो घरमा एकजना दिदीले पानी ल्याउनु भयो हुन्थ्यो होइन, दाइ एकछिन न सुनाउँ न हुने कि, like I didn't want him to stop. मलाई लिटरली त्यस्तो कस्तो कन्भिन्सिङ लाग्यो, किनकि I was like कस्तो आहा, this is the first time मान्छेहरूले मलाई अब जहिले पनि बोल्ड त्यो नायिका, it's very frustrating in a way. अनि मलाई म अरू रोलहरू पनि गर्नु सक्छु भनेर हरेक एक्टरलाई हुन्छ नि, we wanna be versatile. अनि I feel like Ashok दाईले मलाई त्यो एउटा प्लेटफर्म दिइराख्नु भएको छ where I can show and prove that I am more. Yeah, that's all. Well, I'm very excited. Thank you, Ashok Dai, and thank you everyone.
रातो टीका निधारमा, यो त मेरो घरकै फिल्म भयो होइन, किनभने जसले मलाई फिल्म इन्डस्ट्रीमा जन्म दिनुभयो आज उहाँ यहाँ हुनुहुन्छ। Thank you uncle, तपाईँले नै मलाई डेब्यू गराउनु भयो। चलचित्र क्षेत्र के हो, होइन चलचित्र क्षेत्र के हो, चलचित्र सोधे होइन मैले, क्षेत्र के हो, कसरी काम गरिन्छ, के हो, क्यामेराको अगाडि काम गर्न लायकको हजुरले बनाउनु भएको हो र किन डेफिनेटली किनभने जब अङ्कलले मलाई अफर गर्नुभयो, धेरै राम्रो क्यारेक्टरमा अफर गर्नुभएको छ, म 100% स्योर म त काम गर्छु नै। तर अङ्कलले नानी एउटा एक सिन मात्र छ त आइज भन्यो भने पनि म आउँथेँ, किनभने मेरो घरको फिल्म हो यो। उहाँले जे भन्नुहुन्छ म त्यही गर्छु। मेरो परिवार हुनुहुन्छ, अब जस्तो किरण आन्टी हुनुहुन्छ यहीँ, अब अङ्कित भयो, सबैजना अब सानै मैले देखेको र अझै आफूलाई भाग्यमानी त म के सम्झिन्छु भने जसले मलाई सानोमा नरिसाउ मितिनीज्यू भनेर नचाउनु भएको थियो, आज म उहाँकै कोरियोग्राफीमा म फेरि नाच्दैछु, त्यसमा पनि म धेरै खुसी छु। र त्यही हो, राम्रो काम गर्ने कोसिस गर्नेछु। मेरो लागि ठुलो अपर्च्युनिटी हो। Thank you uncle भन्न चाहन्छु र thank you सम्पूर्णलाई यहाँ आइदिनु भएकोमा।
नमस्कार, यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार साथीभाइहरू, अग्रज दाजुहरू, यहाँ दिदीहरू हुनुहुन्छ। अब म यो फिल्ममा कसरी अनुबन्धित भएँ भन्ने विषयमा थोरै कुरा गर्न चाहन्छु। म अहिले पनि एकदम धेरै एक्साइटमेन्ट छु, अगाडि पनि त्यस्तै थिएँ, किनभने कन्फ्युज थिएँ कि दाइले मलाई फोन गर्नुभएको थियो, मेरो फोन चाहिँ दाइको फोन चाहिँ मैले उठाएकै थिइनँ। अनि पछि दाइलाई फोन गरेँ मैले, अनि दाइले खुसबु सिनेमाको विषयमा कुरा गर्नु छ, एकचोटि भेटौँ न भन्नुभएको थियो। म पनि अफिसकै कामले व्यस्त थिएँ। अनि सिनेमाको कुरा गर्न गएको, दाइले स्क्रिप्ट भन्नुभयो, एकदम नै मन पर्यो। नाइ कतै केही नभनिकन अग्रज दाई अशोक दाईसँग काम गर्नु पाउँदा साँच्चीकै मलाई पनि एउटा ठुलो अपर्च्युनिटी अवसर पाएको छु। Thank you so much Ashok दाई, thank you so much, I love you and thank you entire team.
को बस्ने? मैले दाई मात्र भनेको छु, राजाराम दाई आउने कि को बस्ने? शिवरी दाई बस्ने कि राजाराम दाई बस्ने मैले भनेको छैन, तर दाई राख्नुपर्छ। किन गोप्य कुरा खुल्यो? बसु दिदी हजुरले भुत्ल्याएर सही गर्नुभएछ। जय भोलेमा होइन भुत्ल्याएको? दाइ अलिक बढी नै भुत्ल्याइ भएको थियो हो।
Thank you दाजु। सम्पूर्ण आदरणीय एकदमै धेरै आदरणीय दाई दिदीहरू हुनुहुन्छ, मैले साँच्चीकै मान्नुपर्ने दाईहरू हुनुहुन्छ, सबैलाई एकदम नमस्कार। र पत्रकार साथीहरू र यहाँ फ्याट्टै यतापट्टि बस्नुभएको सम्पूर्ण दाई दिदीबहिनीहरू, मेरो खास चाहिँ एग्रिमेन्टमा नाम थियो कि एग्रिमेन्ट गर्दाखेरि चाहिँ बुद्धिराम तामाङ थियो नागरिकताको नाम, यहाँ पनि फ्याट्ट त्यही आउँदो रहेछ। सबभन्दा धेरै चाहिँ दिनेश दाईले जिस्काउनु भयो, राम रहेछ नि त बिचमा। यो रातो टिका निधारमा चाहिँ मैले 3 वर्ष अगाडिकै अशोक दाईसँगको वचन हो। 3 वर्ष अगाडि नै दुईवटा फिल्म गर्नको लागि गरेको हो। अब योपालि यत्रो जम्मो टिम छ, अङ्कित पुरा रेडी अवस्थामा छ, एकदमै धेरै शुभकामना दाई, अल the best हामीलाई भन्न चाहन्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद नरेशजी। यहाँ उपस्थित हुनुभएका मेरा प्यारा पत्रकार दाजुभाइ दिदीबहिनीहरू, मेरा अग्रज निर्देशक कलाकारज्यूहरू र ड्यासमा उपस्थित सबैजनालाई मेरो हार्दिक नमस्कार। मलाई अघि निताले अशोकलाई अङ्कल भने सुन्दा मलाई नै अङ्कल भन्ने हो कि भनेर चसक्क लागेको थियो। तर निता, साम्राज्ञी, खुसबुजी तपाईँहरूले भन्न मन लाग्छ भने हुन्छ, अङ्कल भने हुन्छ। तर अङ्कल चाहिँ UNCLE uncle होइन, ONNCILL call uncle भन्नु। त्यसैले म केटीहरूले अङ्कल भन्दै फिट्टिकै माइन्ड गर्दिनँ म। अब यो रातो टिका निधारमा मैले यो अशोक शर्माको सायद पाँचौँ फिल्म होला, ट्रक ड्राइभरबाट सुरु गरेँ, सीता, मिस्टर रामकृष्ण, जय भोले, यो बिचमा के छुट्यो कि कन्टिन्यू मैले उसको काम गरिरहेको छु। र अशोकको फिल्ममा काम गर्दा एउटा रमाइलो के हुन्छ भने यो सिरियस फिटिकै छैन कि, हतार पनि छैन, सिरियस पनि छैन, आनन्दै खेले जस्तो पाराले सुटिङ गर्छ। फेरि काम पनि फेरि त्यो अब अरूहरूले काम गर्दा चाहिँ टेन्सन के गरेर उ गरेर गरे हुन्छ, सुटिङ 60 दिन 70 दिन लाग्छ। अशोक खेली खेली गर्छ, 23 दिनमा सुटिङ सिद्ध्याइदिन्छ।
त्यसैले उसकोमा तिम्रो एक हप्ता लाग्छ भन्यो नि, त्यो सुटिङ मेरो 3 दिनमा सिद्धिन्छ, म ढुक्क छु। नत्र किनभने म यो पोस्टपोन भएको कारणले अरू फिल्ममा डिले भइरहेछ, मैले उहाँहरूलाई डेट सार्दा सार्दा चाहिँ गाह्रो भइरहेछ। त्यसैले अब नामै राम्रो छ, रातो टिका निधारमा। दसैँमा हामी सबैको निधारमा रातो टिका हुन्छ र अब हामी दसैँमा सबैले रातो टिका निधारमा लगाएरै रातो टिका निधार हेर्न आउँ। All the best.
Thank you Nareshji. सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू अनि ड्यासमा रहनुभएका सम्पूर्ण कलाकार साथीहरू र मेरो आदरणीय दाई अशोक शर्मा र अगाडि रहनुभएका निर्देशक उज्जवल घिमिरे अनि मेरो दिदी लक्ष्मी दिदी, बसु दिदी, हाम्रो किरण भाउजू, बसन्त दाई लगायत सबैलाई म नमन गर्न चाहन्छु। किनकि एक वर्ष अगाडिदेखि नै अशोक दाईले सँगै काम गर्नुपर्छ है, सँगै काम गर्नुपर्छ है भनिरहनु भएको थियो। म यो अवसर खोजी पनि रहेको थिएँ, किनकि एउटा सफल चलचित्र मेकर, सफल निर्देशक र हामीले सानैमा म यो क्षेत्रमा लाग्नुभन्दा अगाडि नै उहाँको अभिनय हेर्दै आएको थिएँ। आज त्यही दाइको चलचित्रमा अभिनय गर्ने मौका पाएको छु। हुन त योभन्दा अगाडि मैले उहाँको एउटा मितिनी चलचित्रमा अभिनय गरिसकेको छु। त्यसपछि यो मेरो दोस्रो चलचित्र हुनेछ, रातो टिका निधारमा। गुड लक दाई, धन्यवाद।